त्यो भयो क्या। लास्टमा चाहिँ धेरै टाढाको टिप पऱ्यो। अहिलेसम्म चाहिँ कति कति पैसा कमाएछु मैले ड्युटीमा गएर है, काममा गएको थिएँ गाडी चलाउन, त्यो छुट्टी गरेर आएर 1 2 3 4 5 5 1 2 3 4 5 550 रुपियाँ कमाएछु होइन। 550 रुपियाँमा। Hello guys, welcome to my mini vlog. आज खतरा फसेँ नि यार, म खतरा फसेँ। कलङ्कीदेखि कहाँ हो यार यस्तो ठाउँ यार, चितलाङ यार, 111 रुपियाँमा यार चितलाङ यार। यो यङ्गो ठिक हो त यार। कहाँ जाने भनेर त्यो पनि थाहा भएन मलाई होइन। पछि यहाँ चितलाङको रहेछ, नाम पनि कस्तो देखेको, अब दाजुको पसल मात्रै देखाइरहेछ। अनि दाजुको पसल हो कि बहिनीको पसल हो, कहाँ हो कहाँ, म त काठमाडौँमै होला भनेको, पछि होइन रहेछ। ठिकै छ, अब भइहाल्यो यस्तो नै। अब म तपाईँहरूलाई बाटो पनि देखाउँछु, हेर्नु होला है त, बाटो कस्तो छ के छ म सब देखाउँछु है त। ल बाटो हेर्नुहोस् अगाडिको। मैले पेसेन्जरहरूलाई झारिसकेँ, उहाँहरूलाई त के भिडियो गर्नु के बनाउनु भनेर मलाई भिडियो पनि बनाउनु मन लागेन। उहाँहरू त जे राम्रै मान्छे हो, अब दसैँमा घर जान लागेको मान्छेहरू होइन, ठिकै छ, राम्रै गर्नुभयो भनौँ न। अब 111 रुपियाँ उठाएको थियो, 200 रुपियाँ दिनुभयो, त्यसमा ठिक छ भनौँ न। अब मानवता उहाँहरूको पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो। म अब यङ्गो गर्दिनँ जस्तो लागिसक्यो मलाई यार, ठ्याट। ल अब म त यतैतिर लाग्छु, किनभने अब के गर्नु त हो, जिन्दगी यस्तै भएपछि यार गाह्रो भयो, गाह्रो भयो। बुढाबुढीहरू यसरी हिँड्छन्, मलाई त कहाँ पुऱ्याइदिएर हो, कहाँ पुऱ्याइदिएर बाटो डेन्जर छ, डेन्जर डेन्जर। यस्तै छ जिन्दगानी, दर्पण छ यहाँ। बबाल भ्यूहरू चाहिँ ठिकै छ है। खत्तम भयो, खत्तम यार, खत्तम खत्तम ठाउँमा आइयो, खत्तम ठाउँमा। Let's go guys, let's go, let's go, let's go, let's go. मस्की मस्की हिँडिरहेको छ है दाल कतिवटा। मस्की मस्की मुसु मुसु। ओ चिप्लो पनि हेरौँ न फेरि, खतरा चिप्लो छ यार। मेरो स्कुटी मात्रै बिग्रियो मामपखा, 200 रुपियाँको लोभले इन्धनबत्ती त 12 टिपको टार्गेट हानेको, अनि यस्तो भएपछि त के हुन्थ्यो त, खुल्लिहाल्यो नि सबै मामपखा। आमामा गाइस, ल भिर हेरौँ त, भिर, यो भिरबाट खस्यो भने त कहाँ पुग्छु होला म। बाबा सर्टकट हानिदिउँ कि के हो। Look at the view guys, काठमाडौँको सिटीमा टोक्ने काठमाडौँ भ्याली। मलाई त यो काठमाडौँ त रिस पो उठिसक्यो अब त, म त आउँदिनँ होला हौ। ट्याक्सी दाइ आउनुभएछ है। ए बाटो खराब छ ट्याक्सी दाइ, बाटो खराब छ, बिजोक छ बिजोक, भरि बिजोक। अप्प माटोक्ने। अब क्रसर लिएर आउनु पाए पो मजा आउँथ्यो त। अनि स्कुटी लिएर आउन न्युट्रलमा झरेको हेर नि, गत्रेङ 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 जहाँ पनि त के भन्नु, हेटौँडा जाने सर्टकट बाटो भनिन्छ। पहिला पहिला म एकदम कार लिएर आएको छु होला, त्यतिखेर मैले कार चलाउँथेँ। त्यस्तै त्यस्तै छ जिन्दगी। ल मेरो यहाँ वाहियात खर्च भइसक्यो बाइकमा है। अझ म त बाइक पनि चलाउँ कि नचलाउँ भइसक्यो। बाइक के भन्नु, स्कुटी, मेरो स्कुटीमा वाहियात खर्च भइसक्यो। इरी गाडीहरू यसरी आउँछन् है खतरा पाराले, म नि खतरै पाराले हिँडिदिन्छु। ल ल मामपखा यस्तो नि हुन्छ यार साथीभाइ हो, म त फसिहालेँ नि यार, फसिहालेँ। त्यहाँदेखि चन्द्रगिरीसम्मको चाहिँ भ्लग हेर्नुहोस् राम्रोसँग होइन। त्यसपछि त होस् होला, त्यसपछि काम गर्छु म। काम गरेको भ्लग बनाउँदिनँ क्या मलाई, किन किन त्यस्तो चाहिँ बनाउनै मन लाग्दैन। लास्टै ल्याङ भयो यार मेरो यार, यस्तो यार। त्यो दाइ, त्यो हाम्रो पेसेन्जरको दाइले नै भन्नुभयो क्या, तपाईँलाई के फाइदा भयो त, यङ्गो गरेर के फाइदा भयो त तपाईँलाई भन्नुभयो। त्यो पनि ठिकै हो। अब हामी गरिब दुखी चाहिँ 12 टिप गऱ्यो भने त्यही 900 रुपियाँ दिन्छ, अब 12 टिप गरेन भने 1 रुपियाँ पनि दिँदैन। अनि के काम हो? ओ बस पनि आएछ त यार, ल माकुरी बस आएछ यार, बस आएछ यार, बस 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 आएछ, बस बस बस, बबाल बबाल बस। कस्तो मुलाची हो क्या यो बाटो त, छ्या यार, ओह्रालै ओह्रालो छ होइन। अनि तपाईँको स्कुटीहरू त त्यस्तै हो नि त, अब ब्रेक पनि त्यस्तै हो मुला। यो के हुन्छ भने न्युट्रलमा झरिहाल्छ क्या, अब बाइकहरूको भए पो गियरमा सरर हिँड्नु, यसको त न्युट्रलमा भइहाल्छ, झरिहाल्छ ब्रेक थिच्ने बित्तिकै। अनि बटारेर कुदाउँ भने यस्तोमा कसरी कुदाउनु? थैट यार, बिजोग छ यार, भिरै भिर यार, थैट यार। त्यो दिदीले पनि मेरो भिडियो चाहिँ देखाएरै छोड्छु क्या म। तर दिदी ज्ञानी चाहिँ ज्ञानी हो एकदमै, जे होस् मलाई गफ गरेर नै भुलाउनु भयो, केही छैन। अनेक थरीको मिसिनहरू नि रहेछन् यहाँ, देख्नुको त ठुलै मान्छे पो रहेछ यहाँ, म त फुच्चेले पो होला भनेको त। आइ अब पहिरो आयो भने के हुन्छ होला, दिमाग खराब हुँदैन, दिमाग खराब। माम पख माम पख माम पख। मेरो ब्रेक पनि जहाँसम्म लाग्छ खतरै तातियो होला है। मलाई बिजोग गऱ्यो, बिजोग बिजोग गऱ्यो यार, बिजोग रहेछ थियो जुन हाम्रो उहाँ खुर्कोटमा के सिन्धुलीमा राखिएको छ। काठमाडौँको दृश्य त यहाँबाट राम्रै देखिने हो है। मिसिनहरू पनि यहीँ छ। चन्द्रगिरीको केबल कार चढ्ने पनि देखाइरहेको रहेछ त्यहाँ। केबल कारहरू सबै बन्द नि अहिले त, केही पनि चलेको छैन। ड्याङ्ग ठाउँ मात्रै छ। घट्र्याङ घट्र्याङ घट्र्याङ। मेरो माइलेजको उद्देश्य किन देखाएन भनेको अघिदेखि मैले त्यो चुट्टिएर नै रहेछ। केही छैन, म गएर बनाउँछु। मलाई जति घाटा लाग्यो नि अब के गर्नु त, घाटा लागिरहेछ हजुर, बर्बाद भयो है। म त मलाई त बोलाएछ भनेर हजुर भनेको होइन नि, त्यहाँ म होइन साथी हो, म डाक्टर साहबको देश भएको ठाउँ चाहिँ आइपुग्नै लागेको छु। तपाईँहरूलाई म देखाउने नै छु बाटो, एक्सप्रेस गर्नु होला भिडियो हेरेर। यो बाजुको पसल भन्ने ठाउँतिर चाहिँ नआउनु होला होइन। यहाँ पैसा कमाउनु होइन, पैसा फाल्नु चाहिँ आयो भने हुँदैछ। यहीँबाट खस्या रहेछ नि त पहिला त्यो गाडी तपाईँको। अनि यहाँ यस्तो राखेको छ है, पुरा बाटो नै यस्तो छ। अनि गाडी खसेछ त्यतिखेर त झन् बाटो खत्तमै थियो होइन, खत्तमै थियो रे बाटो त्यतिखेर, खत्तमै थियो रे। अहिले अनि यसरी राख्नु भएको रहेछ, ठिकै हो। देउता पूजा मान्नु। ल गाइस, यहाँ आएर थकाइ पनि मार्ने रहेछन्। यस्तो छ ल यहाँको। यहाँबाट चाहिँ नि यहाँबाट सट्टै खस्या रहेछ गाडी है, गाडी खसेर डेथ भएको, हाम्रो डाक्टर साहब डेथ हुनुभएको रहेछ। उहाँ सिसाहरू सबै फुटेछ। हाम्रो उहाँ मन्थली खुर्कोटमा मात्रै यस्तो थियो होइन। ठिकै छ, जय शम्भो हो विश्वकर्मा बाबा, हरेक ठाउँमा साथ दिएर हरेक ठाउँमा रक्षा गरिदिनु होला। अब अलिकता तल गएपछि पिच बाटो होला, केही पनि छैन। गाह्रो छ, गाह्रो छ, गाह्रो छ मलाई। भन त्यो अर्को दाइ पनि पठाउन होला भनेर फेरि आएको नि, नभए त म आउँदिनँ थिएँ नि यार। जे होस् नौटी भएछ, केही छैन, खुसी नै छु, दुखी छैन। अब तिन टिप गरेर घर गएर मस्त सुत्ने हो। ल तिनवटा एक्सपिरियन्स भनेको यो हो नि त, एक्सपिरियन्स भनेको यो हो नि त, एक्सपिरियन्स। तिनजनालाई तानेर आएको छ, तिनजनालाई यार। एफजेडमा बाबा केटाहरू त डन हो नि डन। उहाँबाट झरेर एकै तालमा यहाँ आइपुगेको। आम्मामा यार, यो डाँडाबाट टक्कै खसेर पङ्लङ्गै यहाँ आएको भनेपछि त गुली सिली खल्ली बल्ली भयो होला नि त। बाफ्रे बाफ्रे बाफ, बाटो नै यस्तो छ। अहिले त बाटो यस्तो छ, पहिला कस्तो थियो होला क्या गाइस, सम्झिनु न आफै। अब जिन्दगी आउँदिनँ यार अब त। ट्याक्सी आएछ, ट्याक्सीको दाइहरू उहाँ रहेछन्, उहाँ रहेछन्। गाइस म जिन्दगानी दर्पण छाया यस्तै भएपछि कन्टेन्ट बाई कन्टेन्ट सबैजनाले हेरिबस्छ त मलाई के हो होला, कहिले नदेखेको जसरी। आयो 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 आमामामा, अब त धेरै बा यस्तो भिड तरेर आयो गाइस। म भिड हेर्नुहोस्, भिड, तपाईँहरूलाई भिड। त्यहाँबाट बरु अघि नै सर्टकट आउनुपर्छ, भिरै भिड सुरुरुरुरुरु आएर यहाँबाट झर्ने ठाउँ चाहिँ रहेनछ त्यो। साला खराम खरुम पारेर बाटोमै त यसरी ब्रेक लागेको छैन मलाई, त्यहाँबाट झन् के ब्रेक लाग्छ। अब त्यो पिचबाट आइपुग्न लागे जस्तो लागिसक्यो मलाई है। मलाई चाहिँ थाहा कसरी हुन्थ्यो कसरी केही छैन, तर अब पिचबाट आइपुग्न लाग्यो, जाँदैछ। अब त ब्रेक पनि थिच्दिनँ यार। एमआरपी दाइको जस्तो बाइक भए त लचक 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 पारेर हिँड्ने यार। स्कुटी छ मलाई यत्रो टायर छ, यहाँ जस्तो भने के हुन्छ त, बर्बाद भयो भने। वा यस्तो यस्तो गाडीहरू हिँड्छन् साथीभाइ। त्यो अघिल्लो दिदीलाई बरु यही गाडीले लान्छ होला हौ। आमामा ऐना देखाएर चटक्क पारेर आएको यार। ला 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 यो गाडी। हरन बजार आउँदैछ। धन्यवाद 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 गाइस। आमामा ठुलो दसैँ लागेछ, दसैँ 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 दसैँ। ह्याप्पी दसैँ लागेछ, पिचबाट आयो। पिचबाट आइपुगेर खुसी भयो होइन। यस्तै छ जिन्दगानी के फरर यस्तो यस्तो ठाउँतिर छ। माटोक्ने यार केटाहरूले क्या दिइरह यार, कोहीले ठिक छ, कन्टेन्ट जे भयो भने होइन। बवालै छ, बवालै छ, बवालै छ गाइस है। ए ए ए, बल्ल बल्ल पिचबाट आइपुग्यो यार त। गुडुक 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 गुडुक। फाइनली यो हो मेरो तरिका, तपाईँहरू पनि सिक्नु होला। र मैले भन्न चाहेको कुरा चाहिँ यो हो भने है, म त हात छोडेर पनि चलाइदिन्छु यस्तो बाटो त, मलाई बालै परेर यतिको म यसरी पो चलाइदिन्छु मलाई। तर यो टर्निङ त म हातै समातेर छोडेर चलाइदिन्छु भनेर के भन्नु। यस्तो यस्तो ठाउँ पनि आइयो, केही छैन, एक्सपिरियन्स बटालियो। ओ मेरो जस्तै स्कुटी आएछ यार, दामी पाराले, दामी पाराले, दामी पाराले, दामी पाराले, दामी दामी दामी। यस्तो यस्तो बाटो भएर म घरैसम्म छोडिदिन्थेँ यार, 1000 रुपियाँ मागेर। तर बाटो नै ठिक थिएन क्या, मेन हुनुपर्ने नै बाटो राम्रो हो है। यहाँ चाहिँ हाम्रो दाजु दाइहरू बसेछन् होइन, दसैँ लाग्यो सबैजनालाई ह्याप्पी दसैँ। गफ त के गर्नु अब, चिनजान छैन, किन खोजिस् भाइ भनेर प्ल्याङ प्लुङ हान्यो भने के गर्नु होइन। आमामा तेल बोक्ने ट्याङ्करहरू हेर, खतरा खतरा छ नि त। अब त म चन्द्रगिरी आयो, मलाई बालै छोडेर अब म चन्द्रगिरी आइसकेको यार। बुढा चाहिँ मुला अगेनामा पोलेको खरानी जस्तो छ, बुढी चाहिँ त्यस्तो ब्युटिफुल छ, के भयो यस्तो यस्तो नि हुन्छ भने खै हुँदो रहेछ जिन्दगीमा, के के हो के के हो। कसै कोही कोही मान्छेहरू काठमाडौँ जाने अफलाइन भेटिने हुन्थ्यो नि यहाँ। गुडुक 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 गुडुक, धेरै हात छोडेर नचलाऊँ गाइस है। गुडुक गुडुक गुडुक। भक्तपुर अस्पताल, ओइ भक्तपुर अस्पतालको गाडी यहाँ, ओ my God, यो पनि जानु लागेको छ। यो कहाँ हो, यो के को हो? यो सशस्त्रहरूको हो कि आर्मीको हो कि माओवादीको हो? के हो के हो, माओवादी हो कि आर्मी हो, मलाई के थाहा भन, मलाई केही पनि थाहा भएन। धरहरा पनि देख्दो रहेछ यार यहाँबाट त, के हो यार, आमा धरहरा देख्दो रहेछ यहाँबाट यार, चन्द्रगिरीबाट। त्यो दिदीले मलाई चन्द्रगिरी भन्यो पहिला, त्यो दिदीले चाहिँ, अनि त्यो अर्को मैसँग चढ्ने दिदीले चाहिँ होइन धेरै टाढा छ नि भनेर भन्नुभयो। ठिकै छ, खुसी लाग्यो। सत्य बोल्नुहोस्, सत्यतामा जिउने गर्नुहोस्, यहाँ हो त्यहाँ हो भनेर छक्काउने कोसिस नगर्नुहोस्। त्यही त हो नि हो जिन्दगी, त्यही त हो नि हो, त्यही त हो। जानुहोस् जानुहोस्। ओहो ओइ चङ्गा चङ्गा उडाएछन् यार केटाहरूले, चङ्गा ल हेरौँ, चङ्गा चङ्गा चेट चङ्गा, अब कौसी माथि बसी बसी चङ्गा उडाएछन् यार। पहिला पहिला हामीलाई पनि खुब रमाइलो लाग्थ्यो, अहिले त के रमाइलो, खै रमाइलो किस चिजका है जिम्मेवारी के बादमा। ल म यहीँबाट यङ्गो गर्छु होइन, अहिलेसम्म मैले कति पैसा कमाएछु हेरौँ है त। धेरै पैसा कमाएको छैन क्या मैले होइन, बिस्तारै बिस्तारै गरेको हो, तर सानो सानो टिप मात्रै गराएको थिएँ मैले। लास्टमा 500, 650, 700 रुपियाँ कमाएर रहेछ त्यो। त्यो मैले उता स्कुटी धुने ठाउँमा दिएँ। ल गाइस, अहिलेलाई चाहिँ यति नै, हेर्दै गर्नु। उ त्यो भयो क्या, लास्टमा चाहिँ धेरै टाढाको टिप पऱ्यो। अहिलेसम्म चाहिँ कति कति पैसा कमाएछु मैले। ड्युटीमा गएर है, काममा गएको थिएँ गाडी चलाउन, त्यो छुट्टी गरेर आएर 1, 2, 3, 4, 5, 5, 1, 2, 3, 4, 5, 550 रुपियाँ कमाएछु होइन, 550 रुपियाँमा। ल है त, देखि नै हाल्नुभयो होला म कस्तो ठाउँमा पुगेर कस्तो ठाउँमा आइपुगेँ है। यस्तै छ, यस्तै छ, के गर्नु। भिडियो हेर्दै गर्नु होला, जहिले यस्तो यस्तो नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त गाइस। ल माया चाहियो, माया, सपोर्ट चाहियो क्या, सपोर्ट। ल बाई बाई गाइस, हेर्दै गर्नु होला। ओके।